दर्शकवृन्द, रमेशलाई दिपाले धोका दिएको उक्त कुरा सहन नसकेर रमेशले आफ्नो जीवनको अन्त्य गर्ने भएका छन्। के अब रमेशले आफ्नो जीवनको अन्त्य गर्ने हुन् त? कतै रामले रमेश दाईको विवाह अर्कै केटी खोजिदिएर गरिदिने त होइनन्? अब रामले रमेश दाईलाई बचाउनको लागि के गर्लान् त? हो दर्शकवृन्द, उतातिर श्रुति आफ्नो भाइ रामलाई एकदमै ठुलो समस्यामा पार्नको लागि घर आइसकेकी छिन्। दर्शकवृन्द, अब के रामको जिन्दगीमा एकदमै ठुलो समस्या आउने हो त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, जसले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो बुहारी सिरियलमा के हुन्छ त? के रमेशले त्यस्तो धोकाको वियोग सहन नसकेर आफ्नो आत्महत्या गर्ने हुन् त? के अब श्रुतिले रामको उक्त जिन्दगीमा एकदमै ठुलो समस्या ल्याउने हुन् त? यो सबै थाहा पाउनुहुनेछ, त्यसैले अन्तिमसम्म रहनुहोला। दर्शकवृन्द, कुनै पनि हालतमा रमेशले आफ्नो जीवनको अन्त्य गर्नु हुँदैन अनि रमेशले पनि दिपाको अगाडि एकदमै मजबुत अनि बलियो बनेर अर्कै केटीसँग विवाह गर्नुपर्छ। रमेशको अन्त्य हुनु हुँदैन, रमेशले आफ्नो जीवनको अन्त्य गर्नु हुँदैन भन्ने चाहनुहुन्छ भने कमेन्टमा रमेश भनेर लेखिदिनु होला। अनि तपाईँले बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ उक्त ठाउँको नाम पनि लेखिदिनु होला। दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन निकै आत्तिरहेको होला। दर्शकवृन्द, यस कारणले तपाईँहरूको मन निकै आत्तिरहेको होला कि बिचरा रमेशलाई दिपाले त्यसरी धोका दिए पछाडि कतै रमेशले गलत निर्णय लिने त होइनन् भन्ने कुराले तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, रामको बुवा दिपाको उक्त घरमा गएर दिपाको बुवासँग रमेशको लागि दिपालाई मागिदिएका छन्। दर्शकवृन्द, दिपाको बुवाले पनि आफ्नी छोरी दिपाले पहिलेदेखि नै रमेशलाई माया गर्दै आइरहेकी कारणले गर्दाखेरि आफ्नी छोरी दिपाको विवाह रमेशसँगै गरिदिने चाहना भएको, तर समयले नै त्यस्तो पुर्याएको कारणले गर्दाखेरि विवाह गरिदिन नसकेकोदेखि लिएर सबै कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उक्त समयमा दिपा र रमेशको इन्गेजमेन्ट पनि भएको छ। हो दर्शकवृन्द, अनि त्यसको 2-4 दिन भित्रै दुवैजनाको विवाह गरिदिनुपर्छ भन्ने कुरा पनि रामको बुवाले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रमेश र दिपाको फुलमाला पनि भएको छ। दर्शकवृन्द, त्यहाँ रमेश अनि दिपा एक आपसमा निकै खुसी देखिएका छन्। दर्शकवृन्द, अनि ती सबै कार्य सके पछाडि रमेशलाई रामको बुवाले घरतिर ल्याएका छन्। दर्शकवृन्द, उता राम घरबाट निस्किन लाग्दै गर्दाखेरि रामका दुई श्रीमतीहरू मुना र कमलाले कहाँ हिँड्न लाग्नु भएको भन्दै सोधेका छन्। दर्शकवृन्द, अनि रामले पनि सबै कुरा बताउँदै आफू दिपा र रमेशको विवाह भाँड्नको लागि हिँड्न आँटेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि रामका दुई श्रीमतीहरू मुना र कमला निकै दुखी भएका छन्। अनि त्यसरी रमेश र दिपाको विवाह भाँडेर तपाईँले के पाउनुहुन्छ भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि रामको बहिनीले पनि आफ्नो दाई रामलाई विभिन्न कुराहरू व्यक्त गर्दै अब दिपा र रमेशको विवाह हुन दिनुपर्छ भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, रामले पनि सबै कुराहरू व्यक्त गर्दै यदि अहिले रमेश दाईको उक्त खुसी रामले खोसेको खण्डमा रमेश दाई केही दिन मात्र दुखी हुने, तर यदि रमेश दाईको विवाह दिपासँग भयो भने रमेश दाई जिन्दगीभर दुखी हुने भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा उक्त विवाह रोक्नुपर्छ भन्ने कुरा रामले व्यक्त गर्दै राम त्यहाँबाट निस्किएका छन्।
दर्शकवृन्द, उता मालती र श्रुतिले रमेशलाई धेरै कुरा भन्दै उचालिरहेका छन्। हो दर्शकवृन्द, रमेशको विवाह दिपासँग हुँदै गर्दाखेरि सारा गाउँ खुसी हुँदै गर्दाखेरि राम किन खुसी नभएको, राम सबैभन्दा ठुलो शत्रु रहेछ भन्ने कुरा पनि श्रुति र मालतीले व्यक्त गरेका छन्। दर्शकवृन्द, रमेशको बहिनी रमिलाले पनि आफ्नो दाई रमेशको सबैभन्दा ठुलो शत्रु अरू कोही नभएर राम दाई रहेछन् भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि रमेशले पनि आफू एकदमै रिसाएको व्यक्त गर्दै विवाहको पहिलो कार्ड म मेरै शत्रु रामको हातमा थम्याउँछु भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि राम किन त्यसरी उक्त रमेशको विवाहमा खुसी हुन नसकेको उक्त कारण हामी पत्ता लगाउँछौँ भन्दै त्यहाँबाट श्रुति र मालती निस्किएका छन्। दर्शकवृन्द, अनि 8 वर्ष पछाडि फेरि पनि रमेशको उक्त विवाहलाई सम्पन्न गर्नको लागि सीता विदेशबाट आएकी छिन्। दर्शकवृन्द, त्यहाँ रमिलाले सीता दिदीलाई देख्दै गर्दाखेरि एकदमै खुसी भएकी छिन्। हो दर्शकवृन्द, सीताले पनि दाई रमेशको उक्त विवाहलाई सम्पन्न गराउनको लागि आफू आएको कुरा पनि व्यक्त गरेकी छिन् अनि सधैँभरि ऊ त्यहीँ बस्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, राम दिपाको घरमै गएर दिपाको बुबालाई रमेश र दिपाको उक्त विवाह रोक्नुपर्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि दिपाको बुवाले कुनै पनि हालतमा नरोक्ने कुरा व्यक्त गरेका छन्। अनि रामले पनि कुनै पनि हालतमा दिपा र रमेशको विवाह हुन नसक्ने कुरा चेतावनी दिँदै त्यहाँबाट आएका छन्। दर्शकवृन्द, उता श्रुतिले आफ्नो जिन्दगीमा आफूले निकै नराम्रो निर्णय लिएको अनि आफू चौटा खान आउँदै गर्दाखेरि झोलमा डुबेर मरेको कुरा पनि व्यक्त गर्दै विभिन्न गुनासोहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि मालतीले श्रुतिलाई विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी कति पनि हतोत्साहित नहुनको लागि आग्रह गर्दै अनि श्रुतिलाई आफूले बरु आफ्नो आधा सम्पत्ति चिरेर दिन सक्ने, तर कहिले पनि आफूलाई अभिभावकविहीन नसम्झिनु भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि हामी मिलेर जसरी भए पनि रामलाई ठेगान लगाउनुपर्छ भन्ने कुरा मालतीले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उता राम बुबासँग निकै रिसाउँदै आफूले दिपाको घरमा गएर रमेश दाईको लागि केटी नमाग्दिनको लागि भन्दा भन्दै पनि तपाईँ जानुभयो होइन भन्दै निकै रिसाइरहेका छन्। हो दर्शकवृन्द, अनि उक्त रामको रिस अनि रामले बुबालाई भनेको सबै कुरा सुनेर कमलाले रामसँग विभिन्न कुराहरू व्यक्त गर्दै आखिरीमा तपाईँ रमेश दाईको लागि दिपाको हात माग्दिन जानु भएको होइन, तपाईँ किन रिसाउनुहुन्छ, बुवालाई किन त्यसरी गाली गर्नुहुन्छ भन्दै विभिन्न कुरा व्यक्त गरिरहेकी छिन्।